हेलो सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि बिनिसा ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। तपाईँहरूको मायाले म सन्चै, मेरो मायाले तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। सो आज पनि साथीहरू गाउँको गाउँले भ्लग लिएर आइसकेको छु। कहाँबाट बिनिसा भ्लगलाई वाच गरिराख्नु भएको छ। यदि फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ please subscribe to my YouTube channel. साथीहरू आज पनि यही गाउँमा, यही ठाउँमा, यही मै नेपाली चेली तपाईँहरूकै दिदी बहिनी छोरी भतिजी के जे भने पनि हुन्छ। अनि म चाहिँ आइसकेको छु चट्टसँगले यस्तो जङ्गल झोरी, यो चाहिँ सबै बारी हो तर पनि झोरी छ साथीहरू। मेरो दाउरा चाहिँ यो, म चाहिँ दाउरा काट्नु आएको छु। दाउरा भन्दा नि अब घरमा अब यो बारीहरूको चाहिँ घसेउटा भन्छौँ क्या साथीहरू, जङ्गलबाट लिएको चाहिँ दाउरा भन्छौँ, यो चाहिँ घसेउटा दाउरा भन्छौँ। सो साथीहरू यो चाहिँ मैले एक डोका लगेर चाहिँ नुहाउनु पर्ने हुन्छ। अनि त्यसपछि मेरो सामानहरू सबै तलतिर छोडिएको छ, म सामान लिनु जान्छु। आजको भिडियो पनि यस्तै रमाइलो हुनेवाला छ साथीहरू, अन्तिमसम्म स्किप नगरिकन साथीहरू हेरिदिनु होला, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, हेरेर मात्रै नजानु होला भन्दै आजको भिडियोलाई पनि स्टार्ट गरिसकेको छु। साथीहरू मेरो क्यामेरा सेभ गर्ने चाहिँ हेर्नु, यहाँनिर डोको छ अनि डोकोमाथि चाहिँ यो स्याल र त्यो सेउलाहरू राखेको छ साथीहरू। फोन यस्तो धेरै तातिन्छ नि त, सो हेर्दै गर्नु ल। मेरो टेक्निक कस्तो लाग्यो तपाईँहरूलाई? काट्नु त काट्नु साथीहरू, अहिले बोक्ने बेला कसरी उठ्नु भइरहेछ मलाई टेन्सन भएको छ, टेन्सन। साथीहरू 10 मिनटभित्रमा कसरी दाउरा काटिसक्नु भएको छ? मैले काटेको छु आज, हेर्न सक्नुहुन्छ यहाँ। मैले एक बारी दाउरा काटेको छु उयोहरू। ल साथीहरू म चाहिँ चट्ट लाएर नुहाएर, गर्मी ओभर बढेको छ, घाम हेर्नुहुन्छ भने यति धेरै घाम छ। अनि म चाहिँ सामान लिनु हिँडेको, अनि सामान लिनु हिँडेको साथीहरू के गर्नु, यस्तो हो क्या साथीहरू, हाम्रोमा अझसम्म पनि तलतिर तल हाम्रो त्यो डाइरेक्टली आउने बाटोमा पुल नजोडिएको कारणले गर्दाखेरि यस्तो धेरै कष्ट छ क्या। त्यो के भन्छ, गाडी पनि यता अहिले यता चलेको छैन, त्यही भएर अहिले हामीलाई यहाँ कष्ट छ क्या। हिजो राति आएको, त्यही माथि एउटा मात्रै गाडी चल्ने, प्यासेन्जर धेरै गाडी थोरै भएर चाहिँ यस्तो भएको छ। अनि हेर्नु न, सामान ल्याइ पुऱ्याउनु पनि 2 दिन लाग्छ घरमा ल्याइ पुऱ्याउनु, पुरा यस्तै उस्तै हो साथीहरू। अब म चाहिँ लागेँ। अनि कस्तो क्या अहिले गाउँघरमा उराट लाग्दो छ दिन, अनि घाम धेरै, गर्मी पनि बढिरहेछ। अनि त्यसपछि बोट बिरुवा हेर्नुहुन्छ भने सबै रातो भइरहेछ, झर्नको लागि रेडी भएको छ। अनि जस्तै अनि यो झारपातहरू पनि सुकेर किक्रिक्क भइगएको छ, उराट लाग्दो गाउँ भएको छ। तर पनि मलाई चाहिँ गाउँ नै रमाइलो लाग्छ क्या, किनभने धरान म झर्छु होइन, धरान चतरा, अनि कहिले गाउँ जाउँ कहिले गाउँ जाउँ कहिले गाउँ जाउँ हुन्छ साथीहरू, भुत्तै गाउँ निस्किदिन्छ क्या। त्यही हो साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। हेलो साथीहरू, हेलो गर्दै गुड।
हेलो।
हामी चाहिँ अब हिँडेको साथीहरू लगभग लगभग 4 क्रस भइसकेको छ। अनि हामी आमा छोरी चाहिँ हिँडेको सामान ल्याउनुलाई। यसरी रोड त छ तर हिँड्नुपर्छ साथीहरू, हाम्रो गाउँमा गाडीको सुविधा छैन क्या साथीहरू। हामी चाहिँ अर्ग्यानिक हाम्रो खोलामा खोल्सामा आइसकेको छौँ। यहाँ छोरी खुट्टा धुँदैछ अनि म चाहिँ यहाँ गङ्गटा खोज्दैछु क्या साथीहरू। यो खोल्सीमा यहाँ गङ्गटा खोजी हेरौँ ल। छैन काली गङ्गटा।
माथि त छैन, कहाँ भन्नु त मलाई लास्टै डर लाग्छ। गङ्गटाको ठाउँ।
यो
दिल के गार्डन गार्डन
ल यहाँ चाहिँ मेरो क्यामेराम्यान भन्दा म धारा बनाउँछु खतरा। साथीहरू म चाहिँ यहाँ धारा बनाउँछु ल, अब के भन्नु, यस्तो सुविधा त दिनु पऱ्यो।
ल्याउ गर्नु न। जब एकैछिन ल लाउनु त अफ गरिदिउ।
साथीहरू मैले चाहिँ धारा पनि बनाइसकेँ। कहाँ हिँडेको त?
खुट्टा पखाल्नु गएको।
ल छिटो आइज। ल हामी आउने बाटो चाहिँ यो हो, जाने बाटो यो हो। सरी साथीहरू, आहा अब लाग्यो है साथीहरू, थाकेर लास्टै क्या दिउँसो रेस्ट गर्नु पाइएन, बिहानै उठ्ने बानी भएछ साथीहरू। छिटै पनि निन्द्राले छोडो हौ, आज पनि 10 बजीसम्म सुताउला। हिजोको अस्तिको दिनको अनिदो फिल्म हेर्दाखेरिको अनिलो अनि हिजोको थकाइ, अनि आज चाहिँ के भयो। ल गाई गोरु यसरी लैजाउनु थियो, कहाँसम्म लैजाउनु भएको यो गाई गोरु?
बाङ्गे।
बाङ्गे। यो झुलुङ्गे पुलबाट तार्नु हुँदो रहेछ यसरी। अब यो मान्दैन रहेछ, उ त्यहाँ हेर्न सक्नुहुन्छ एउटा गोरु मान्दै छैन बिचरा, डर लाग्दै होला नि त हौ। अनि एउटा बिचमा रहेछ होइन, किन पल्लो छेउमा पुऱ्याउनु भएको?
एकदम त्यसलाई साथीको लागि अरू पनि जान्छ नि त त्यसो भए।
ए अब हामी जाँदामा हान्दैन त्यसले?
हान्दैन हान्दैन
अलि भुँडी फुटाइदिएर एकैचोटि कोसीको बिचमा झार्दियो भने त अनि मर्नुहुन्छ त।
फुटाउँदैन फुटाउँदैन फुटाउँदैन।
ल हेर्नु साथीहरू, यहाँ कति करोडको छ, यहाँ कति करोडको छ जम्मा यहाँ लगभग
करोडको त छैन, लाखको चाहिँ छ।
लाखको, कति लाखको छ?
हजुर, लगभग होला 9-10 लाख,
ल हाम्रो दाईहरू चाहिँ बिजनेस हो, ल यो बिजनेस हो।
ल फर्किनु यहाँ
9-10 लाखको होला।
9-10 लाखको,
हजुर, 10-11 लाखको।
10-12 लाखको गोरु हेर्न कहाँ हेर्नुभएको छ गोरुहरू? यति धेरै छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुलबाट तार्नु हुने अरे, अब हामी पनि यहीँबाट तर्ने। अब त हामी कसरी जानु त साथीहरू, डर लाग्छ। पक्कै पनि हामीलाई कोसीमा झारिदिन्छ, यहाँ तल झारिदियो भने त नमिठो हुन्छ, मरिन्छ।
उचे खाँदैछ म।
के गर्दैन होला नि है। ल हामी लाग्यौँ है डराउँदै डराउँदै, यिनीहरूले हान्दैन, हिँड्न नि अगाडि।
हान्दैन।
ए हिँड्दैन तपाईँ।
अब मलाई पो पछि पछि लैजाउँछ। कस्तो हेरेको साथीहरू, कस्तो हेरेको।
बिचमा राखेर बाँच्छ क्या।
ल यस्तो वफादारहरू छ हौ, वफादार। नतान्नु, अर्काको लुगा त तान्नु पाइँदैन त्यसरी,
एकछिन आऊ।
तार्नु सघाउनु पर्छ क्या आइँदैन।
कितायो भने चाहिँ
हामी पनि सघाउँछौँ नि त। ल आमामामा, अब तर्नु मान्छ त यो। यसरी तारेर चाहिँ उहाँहरूको बिजनेस हो यो चाहिँ, बाङ्गे पुऱ्याउनुहुन्छ अरे। आमा ब्लड आएछ
खुलायो
साथीहरू, कति बिचरा कति हिँडाएर हिँडाएर पुग्छ क्या बाङ्गे भनेको। अब भोचुलदेखि बाङ्गे यो एक ठाउँबाट मात्रै होइन, कहाँ कहाँबाट बटुलेको गोरु गाई गोरुहरू हो बिचरा हेर्नु। अनि यो बाङ्गे पुऱ्याउँदाखेरि त
हिँडेर मान्छे पनि हिँडेर।
हिँडेर त नि
ल अब कति खेला पुग्नुहुन्छ?
अब यो जहाँ पुऱ्याउनुहुन्छ त्यहीँ बास गोरुहरूसँगै बस्नु, अनि तपाईँहरूले पाल्नु सक्नुहुन्न हामीलाई त
अब यही गोरु बेचेर पालौँला।
हो। घरतिर लगे मात्रै हो, लैजाउनु हुने। खतरा पैसा कमाउनु भएको होला, म त त्यो एक दिनमा उडाइदिइहाल्छु नि त्यो पैसा त।
योमा उडाइदिन्छु एक चुट्कीमा पैसा त। अनि आया कमाउने अगाडिको हो। लु मैले रोजे अगाडिकै मान्छेलाई ल। के नाम अरे तपाईँको? के बहादुर? हामी गोरु जस्तै हुनुहुँदो रहेछ नि। नाम त अलिक गोरुकै बेहोराको रहेछ त। बिचरा यसरी तार्नुहुन्छ नि।
डर लाग्छ।
ओ उता खेत लक्ष्मी, उता लक्ष्मी, उता लक्ष्मी। बिचरा कति डर होला यिनीहरूलाई। ऊ त लामा लु आमामा।
कति डर लाग्दैछ होला।
हजुर कस चिने चिने जस्तो लाग्यो। तपाईँ घर कहाँ भन्नु त? दुमाना हो? चिने जस्तो लाग्यो मलाई त। म के भन्नुभएको पक्नु तपाईँलाई? हेर्नु न कस्तो बोल्नु भएको मान्छे यो, ऊ अगाडिकोमा हुनुहुन्छ नि ब्रदरले।
कति दुखेको होला तिनीहरूलाई।
आया कसरी कुट्नु हुँदैछ। हाम्रो गोरुहरूलाई पनि यस्तै कुट्दै लगेको होला साथीहरू। आयो साथीहरू, हाम्रो गोरु बेच्दा चाहिँ हाम्रो बुढो एउटा गोरु झन् बुढो थियो नि त नि, 18-19 वर्षको थियो, यस्तै कुट्दै लगेको होला। मलाई त कस्तो रुन मन लाग्यो, यस्तै नै कुट्दै लगेको होला क्या साथीहरू। खरिदेहरूले त अब यस्तो पुलहरूबाटै तारेर लैजाउँछ नि त नि। अनि गोरुहरू यतै हेर्न सक्नुहुन्न।
हेर्दा त डर लाग्दैछ, सिङ पनि।
तल चाहिँ ऊ त्यो गोरुले तार्छ।
म त डर लाग्यो।
हिँड कान्छी लु हामी जाउँ, तिनीहरूको पछि पछि जाउँ। गोरुहरू चाहिँ यहाँ पर छ नि, हामी पनि जाँदैछौँ कि, किनकि उयो दाईहरूले नै उहाँहरूको गोरुहरू थमथमाएर हामीलाई तारिदिनुहुन्छ नि त।
रगत चुहाउँदै गएछ बिचरा।
अनि बिचराको सिङ उफ्लेछ नि त हौ एउटाको। ल साथीहरू, यहाँ माथिकोबाट क्या माइलाकोबाट जानुभयो। ल साथीहरू, यति राति गाडी आज पनि यति राति आएको छ गाडी। अनि अझ मेरो सामान चाहिँ आएन छ क्या साथीहरू, यहाँ पसलमै रहेछ, दाजुको पसलमै। कसको लागि रोज्छ हौ बुकी? ल सबैजना यही हो हिजो हामी आएको गाडी पनि। साथीहरू हामी चाहिँ हेर्नु त भारी बोकेर पसिना आएको छ, पसिना होइन फुपू?
हो।
पसिन र पसिन भएको छ हामी फुपू भँदै नि।
अन्त हो नि त नि, भदै नि साह्रै मिठो भयो क्या।
अनि हाम्रो भारी यहाँ छ। अनि आधी मेरो चामल बोरामा डिउहरू छ, त्यो चाहिँ तलै।
दुखियाहरू पनि नराम्रो भयो है, नजाति भयो दुखिया पनि।
दुखियाको कोही छैन कोही छैन, गीत गाउनु न। दुखियाको कोही छैन कोही छैन।
कोही छैन।
आया साथीहरू थाकियो क्या।
जिउ छ, जिउ छ सुखी, कर्म दुखी गर्नु नानी हो।
कर्म छ दुखी, जिउलाई चाहिँ सुख चाहिन्छ होइन।
हो नि त,
अनि हामी चाहिँ मासतिर आएर दिदीको घरमा बसेको छौँ। अनि अटो चाहिँ मान्छे पुऱ्याउनु गएको छ प्यासेन्जरहरू, अनि हामीलाई आएर पुऱ्याइदिनुहुन्छ अरे साथीहरू। पर्खिरहेको छौँ।
हो।
बाट हेरेको अरे रिसियाङ?
अन्जनाकोबाट, अन्जनाको फोनबाट, फोनमा
कसकोबाट? अन्सनाको फोनबाट भ्लग हेरेको मेरो। तिमीले चाहिँ हेरेको छौ कि छैनौ?
छैन मैले हेर्ने
अब हेर्ने नहेर्ने? हेर्ने। कसको आर्ट हो यो?
यो उसको
आर्ट गरेको कि उयो गरेको, बनाएको कि छापेको?
बनाएको,
ए यिनीहरू परेको म कोर भन्नु कि त नि।
हेर्दै बनाएको।
हेर्दै बनाएको।
रिसिया यो नाम के अरे?
चित्रकार बन्ने रहेछ है रिसियाङ। हेलो गाइसहरू, यहाँ हेर्नु है, म चाहिँ यहाँ मेरो मकरा कि मगरा बोकेर जाँदैछु। हामीलाई आज हामीलाई गाडीले पनि छोडो। अनि होइन साथीहरू, हाम्रो सामान चाहिँ सबै अटोमा लगाइपठाएको। अनि अटोले धेरै लोड तान्दैन नि त, हाम्रो यहाँ गाउँको कच्चा बाटोमा अफरोड छ, एकदम अफरोड बाटो छ। अनि सो त्यही भएर हामी सामान सबै लगाएको। अनि मैले चाहिँ यहाँ दुईवटा मग राखेँ। अनि यहाँ मेरो फुफू, छोरी, यहाँ बहिनी, हामी चाहिँ ओके ठिक छ होइन, हामी चाहिँ हिँड्दै निस्क्यौँ न त भनेर चाहिँ हामी लाग्दिएको।
ओके
ल साथीहरू, अब धेरै रात छिप्पियो अनि हामीलाई लगभग आज 30 मिनट जति लाग्छ घर निस्किनुको लागि चाहिँ साथीहरू।
गरिब दुखी भयो, कसैलाई पत्याएन पनि हामीलाई त हिँड्दै जानु पर्यो नि त।
बुढी भइएछ नि फुफू, बाइकमा नि बोक्दैन।
अन्त बुढी भयो, चढ्नु भएर बोक्थ्यो होला, म गराउँथ्यो होला,
ओइ तिमीलाई चिन्ने लाग्छ, याद गर्दै आऊ ल।
हामी त गनाउँछौँ अरे।
गनाउँछु मरे फुफू, त्यही भएर नबोक्ने नि।
अँ गनाउँछ अरे, झ्याउ पलाएको छ अरे। छ्या
आफै चिया भन्नुहुन्छ। ल साथीहरू, हामी अब रमाइलो गर्दै निस्किने हो। रोटेर जानु कि उकालो निस्किनु?
कामे सार भएर मकमक गराउँछ अरे।
बुढी खारी भयो होइन, हाम्रो बाउले भने जस्तो बुढो भयो खुदो खायो भने जस्तो। ल साथीहरू, भिडियोलाई म यहीँनिर इन्ड गर्छु किनकि राति धेरै राति भइसकेको छ, 9 भइसकेको छ। अनि सो तपाईँहरूसम्म चाहिँ म यो भिडियो यहीँ छोड्दै अन्तिमसम्म हेर्नु नै हजुर महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहुने हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू, बाई भन्दै Bye bye
Bye.
Bye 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 bye.
bye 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 bye.